ल, let's start progressive wave. Progressive वेभको डेफिनेसनबाट clear हुन्छ। A wave in which particles vibrate forward is called progressive wave. एउटा कुनै पनि वेभ जसको चाहिँ पार्टिकलहरू चाहिँ के गर्छ अरे, यता फरवार्ड, अगाडि फरवार्ड गर्छ अरे। नाममै छ, प्रोग्रेसिभ भनेको के हो? प्रोग्रेस हुनु, that means अगाडि बढ्नु। A wave in which particles vibrates forward, simply के बुझ्नु, पार्टिकल्स चाहिँ फरवार्ड चाहिँ अगाडि चाहिँ भाइब्रेट हुने, त्यस्तो वेभलाई चाहिँ के भन्छ हामीले? प्रोग्रेसिभ वेभ भन्छौँ। अब पार्टिकल अगाडि भाइब्रेट भएको छ भने डिस्टर्बेन्स कता बग्छ? अगाडि बग्छ। यही भयो characteristic of progressive wave, disturbance move forward. Particles of medium are not in rest, that means सधैँ मोसनमा नै हुन्छ। यसमा भएको पार्टिकल्सहरू चाहिँ, प्रोग्रेसिभ वेभको पार्टिकल्सहरू चाहिँ रेस्टमा चाहिँ हुँदैन रहेछ भनेर भन्छ। रेस्टमा हुँदैन रहेछ, केमा हुन्छ अरे? सधैँ मोसनमा हुँदो रहेछ। र इनर्जी पनि यता पार्टिकल भाइब्रेट यतै भएको छ भने प्रोग्रेसिभ वेभमा के हुन्छ अरे? इनर्जी पनि फरवर्ड डिरेक्सनमै भाइब्रेसन हुन्छ अरे। ल, अब हामीले यहाँनिर चाहिँ एउटा ट्रान्सभर्स वेभ चाहिँ जुन चाहिँ लेफ्टदेखि राइट गएको छ, हेर्नुहोस् त, एउटा लेफ्टदेखि राइट गएको छ, यो लेफ्ट भयो, यता राइट भयो। लेफ्टदेखि राइट गएको बेलामा चाहिँ हामीले एउटा ट्रान्सभर्स वेभको क्यारेक्टरिस्टिक पढेर प्रोग्रेसिभ वेभको निकाल्छौँ है त डेरिभेसन। सो हामीलाई के थाहा छ? Y equal to R sine omega t भन्ने इक्वेसन थाहा छ। Y equal to R sine omega t। हामीले फिगरमा हेर्न सक्छौँ। यो इक्विलिब्रियम पोजिसन भयो, जहाँनिर मैले अहिले यसरी काटेको छु, यो लाइन मोटो बनाएको छु, यो लाइन के भयो? इक्विलिब्रियम पोजिसन भयो। र इक्विलिब्रियम पोजिसनभन्दा माथि निक्लेकोलाई क्रेस्ट भन्छौँ, तलको भागलाई ट्रफ भन्छौँ। सो क्रेस्टमा यो पोइन्टदेखि, यो बिच पोइन्टदेखि क्रेस्टसम्म भएकोलाई म्याक्सिमम् गएको छ भने म्याक्सिमम्, यो क्रेस्ट भनेको के हो? म्याक्सिमम् ठाउँ हो। म्याक्सिमम् कहाँसम्म पुगेको छ भन्ने चाहिँ यो देखाएको हो यो वेभ, यसको डाटाले, यो माथि उठेको भागले। सो यो ट्रफ भनेको पनि के हो? तलसम्म चाहिँ कति म्याक्सिमम् गएको छ भन्ने कुरा। यो एबभ the equilibrium position भयो, एबभ भयो, यो बिलो the equilibrium position भयो, ट्रफ चाहिँ बिलो भयो है त। सो एउटा ल y equal to R sine omega t छ र why equal to आरको ठाउँमा हामीले ए साइन ओमेगा टी लेखेका छौँ। किन भन्दाखेरि यहाँनिर जतिसम्म जान सक्थ्यो त्यति नै के भयो अरे? हाम्रो एम्प्लिट्युड भयो अरे। सो are equal to के भयो भाइ बहिनीहरू? ए भयो। सो ए भनेको के भयो यहाँनिर? एम्प्लिट्युड भयो, ठिक छ। अनि ओमेगा भनेको के थाहा छ हामीलाई? टु पाई एफ थाहा छ। अब हामी पढौँ। Suppose a particle P at distance कति रे? X from origin O. एउटा पार्टिकल छ अरे P, distance x from O. Suppose phi be the phase difference between them. Phase difference भनेको एउटा पार्टिकल र अर्को पार्टिकल चाहिँ मा चाहिँ यिनीहरूको फेज चाहिँ कहाँ छ, एउटा यहाँ छ भने अर्को यहाँ छ भने तिनीहरूको डिस्टेन्सको आधारमा, मेनली हामीले डिस्टेन्सको आधारमा गर्छौँ, अथवा तिनीहरू कति टाइमको आधारमा चाहिँ एक आपसमा चाहिँ फरक छन् त भन्ने कुरालाई हामीले फेज डिफरेन्स भन्छौँ। त्यसलाई टाइमको आधारमा, म्याग्निट्युडको आधारमा, त्यसको भेलोसिटीहरूको आधारमा जेमा निकाल्नु मिल्छ, हामीले यहाँनिर चाहिँ डिस्प्लेसमेन्टको आधारमा निकाल्छौँ है त। सो फाइ इक्वल टु, यो फर्मुला याद गर्नुहोस्, phi equal to two pi by lambda into के भयो? डेल्टा एक्स भयो। डेल्टा एक्स भनेको path difference, sorry, delta x भनेको त्यो डिफरेन्स कति छ। मानौँ एक्स वान भन्ने पार्टिकलको त्यति छ, अर्को एक्स टूको छ भने x two minus x one भनेर डेल्टा एक्स लेख्छौँ। डेल्टा फाइ भनेको पाथ डिफरेन्स भइहाल्यो, टु पाई भनेको कन्सटेन्ट भइहाल्यो, ल्याम्डा भनेको वेभ लेन्थ भयो। वेभ लेन्थ भनेको एउटा क्रेस्टदेखि अर्को क्रेस्टको डिस्टेन्सलाई ल्याम्डा भन्छौँ, अथवा एउटा ट्रफदेखि अर्को ट्रफसम्मको डिस्टेन्सलाई वेभ लेन्थ भनेर भन्छौँ। So phi equal to two pi by ल्याम्डालाई हामीलाई के पनि भन्छौँ। सो के भनेको वेभ नम्बर हुन्छ, टु पाई बाई ल्याम्डालाई केले डिनोट गर्छौँ र डेल्टा एक्सको ठाउँमा यहाँनिर डेल्टा एक्स छँदैछ है त। यहाँ एक्स लेखेर चाहिँ डेल्टा एक्स भनौँ ल। सो why equal to के भयो? ए साइन ओमेगा टी इक्वेसनमा चाहिँ फेज चाहिँ यति माइनस फाइ आयो। Y equal to A sine omega t minus phi आयो। किन भन्दाखेरि कुनै बडी पनि लेफ्ट इक्वेसन के हुन्छ? Y equal to A sine omega t plus minus phi हुन्छ, प्लस माइनस फाइ हुन्छ। अब प्लस कि माइनस कुन लेख्ने भन्ने कुरा चाहिँ त्यसको डिरेक्सनमा हुन्छ। मानौँ कुनै बडी पनि पोजिटिभ एक्स एक्सिस भनेको, एक्स एक्सिस भनेको यता भयो ग्राफमा। सो पोजिटिभ एक्स एक्सिसमा गएको छ भने त्यो चाहिँ लेफ्टदेखि राइट गएको कन्डिसन भयो नि त। सो लेफ्टदेखि राइट गएको छ भने त्यो बेलामा हामीले नेगेटिभ लेख्छौँ र राइटदेखि लेफ्ट आएको छ भने पोजिटिभ लेख्छौँ। सो ओमेगा, सरी, ओमेगा भनेको के थाहा छ हामीलाई? टु पाई एफ थाहा छ, त्यो भनेको टु पाई बाई टी थाहा छ। सो ओमेगा भनेको टु पाई बाई टी थाहा छ र के भनेको टु पाई बाई ल्याम्डा थाहा छ। अब यो दुईवटा भ्यालुलाई नै लगेर यहाँनिर फर्स्टमा रिप्लेस गरिदिन्छौँ। सो why equal to के भयो? ए ठाउँमा, ए को ठाउँमा ए नै छ, साइनको ठाउँमा साइनै छ, ओमेगाको ठाउँमा के आयो? टु पाई बाई टी आयो, इन्टु यो सानो टीको ठाउँमा टी नै छ, माइनसको ठाउँमा माइनसै छ, के को ठाउँमा के आयो? यो के को ठाउँमा टु पाई बाई ल्याम्डा आयो, अनि यो एक्सको ठाउँमा यो एक्स नै छ है त। सो why equal to के भयो? ए साइन भयो, टु पाई, यसबाट पनि टु पाई कमन आयो, यसबाट पनि टु पाई कमन आयो, सो टु पाई भयो, भित्र के रह्यो? बाँकी रह्यो small t by capital T minus सानो एक्स, यो एक्स बाई के बाँकी रह्यो?
ल्याम्डा बाँकी रह्यो, किन भन्दा टु पाइ त बाहिर गइसक्यो। हो, यसलाई नै भन्छ हामीले इक्वेसन अफ प्रोग्रेसिभ वेभ भनेर भन्छ। हाम्रा एक्जाममा न्युमेरिकलहरू सोद्धा यो इक्वेसनसँग अथवा मेनली यो इक्वेसनसँग कि त यो इक्वेसनसँग चाहिँ हामीलाई कम्पेयर गरेर चाहिँ भ्यालु निकाल्न सोध्छ। सो यति नै भयो हाम्रो प्रोग्रेसिभ वेभ, जुन चाहिँ अगाडि बढ्दो रहेछ। अर्को टपिक के, कुन टपिकमा बनाउने, कुन भिडियोमा बनाउने, and don't forget to subscribe my channel. कुन टपिकमा बनाउने, comment down, and if you like the video, please share with your friends. Thank you, bye bye, keep studying, keep loving.